गत असोज 18 र 19 गतेको वर्षापछिको बाढीपहिरोले इलाममा मात्रै 11 अर्ब 81 करोड रुपियाँ बढीको क्षति भएको छ। इलाममा रहेका विभिन्न सडक, पुल, भवन, खानेपानी, सिंचाई, पशुपक्षी, कृषिजन्य क्षेत्रमा गरी 11 अर्ब 81 करोड 79 लाख 85 हजार रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रशासन कार्यालय इलामले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले सडक डिभिजन, पूर्वाधार विकास कार्यालय, नेपाल विद्युत प्राधिकरण, जलस्रोत तथा सिंचाई डिभिजन सहित 11वटा विषयगत कार्यालयबाट क्षतिको विवरण संकलन गरेको हो। बाढी पहिरोबाट सडक डिभिजन अन्तर्गत विभिन्न 11वटा आयोजनामा पहिरो गई 6 अर्ब 96 करोड 45 लाख रुपियाँ बराबरको क्षति भएको छ। पूर्वाधार विकास कार्यालय अन्तर्गत 62 सडकमा 2 अर्ब 34 करोड 65 लाख रुपियाँ बराबर, 25वटा पुलमा 85 करोड रुपियाँ बराबर र 6वटा भवनमा 4 करोड रुपियाँ बराबरको क्षति भएको छ। नेपाल विद्युत प्राधिकरण अन्तर्गत 5वटा आयोजनामा क्षति पुगेको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन अन्तर्गत 16वटा नदी नियन्त्रण आयोजना, 5वटा पहिरो नियन्त्रण आयोजनामा समेत क्षति पुगेको छ। यस्तै 3409 किसानले 892.32 हेक्टर क्षेत्रमा लगाएको खाद्य तथा नगदे बालीमा 27 करोड 49 लाख रुपियाँ बराबर र 25वटा चिया बगानमा 4 करोड 75 लाख 50 हजार रुपियाँ बराबरको क्षति भएको जनाइएको छ। बाढी पहिरोबाट इलाममा 39 जनाको ज्यान गएको थियो भने 26 जना घाइते भएका थिए। 1 जना अझै बेपत्ता छन्। बाढी पहिरोबाट 711 घर परिवार विस्थापित भएका थिए।